सब्सक्राइब गर्नु ल नभुलेर, लाइक पनि हैन। हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ नेपालीहरूको महान चाड दीपावली त भाइटिका आज। सो कतिजना त नेपालमा बसेर भाइटिका लगाउनु भयो होला, कतिजना त हामी जस्तै विदेशमा बसेर खालि निधार पनि लिएर हिँड्नुभएको होला। सो जो जो जहाँ जे जस्तो भए पनि आफ्नो चाडपर्व भनेको आफ्नो चाडपर्व हुन्छ, उसलाई चाहिँ नि जति सक्दो हर्ष र उल्लासका साथ मनाउनु पर्छ। हाम्रो चाहिँ नि सानो सानो काम छ सिटीतिर, त्यही भएर म र हाम्रो शेखर सर आउनुभयो जाँदैछौँ सिटीतिर, दुईजना मात्रै आजको ट्रिप। सो यसो घुमघाम गर्ने अनि हल्का फुल्का काम छ, त्यो काम सम्पन्न गर्ने। अनि
अरे तू जा रही।
साथीहरू चाहिँ नि मेरो च्यानलमा आएर भिडियो हेरिसकेपछि सब्सक्राइब नगरिकन जानुहुँदो रहेछ। सो मलाई साह्रै दुःख लागेको छ। प्लिज सब्सक्राइब गर्दाखेरि चाहिँ नि पैसा लाग्दैन, आफ्नै भाइ सम्झेर माया गरेर तल सब्सक्राइब लेखेको रातो अङ्कलाई टिक्क दबाएर त्यसलाई ब्राउन कलर बनाइदिनुहोस् र अनि चाहिँ नि अर्को नयाँ भिडियो आउँदाखेरि तपाईँलाई नोटिफिकेसन पनि छिटो छिटो आउँछ। सो नभुलेर सब्सक्राइब गर्नुहोला प्लिज भन्न चाहन्छु। तपाईँको काम भनेको सब्सक्राइब गर्नुहोस्, परेको म बेहोरौँला, कमेन्ट गर्नुहोस्, परेको म बेहोरौँला, लाइक गर्नुहोस्, परेको म बेहोरौँला। कसो कुरो चाङ्लो कुरो। फर्स्ट टाइम हामी सिट पाएका छौँ गाडीमा बस्ने मण्डलजी। सिटीमा अहिले चाहिँ हामी नेसनल एक्वेरियमतिर आएका छौँ। हामीलाई आज 2 बजिसकेको छ, हामीलाई 3 बजेसम्म जसरी पनि सिटी पुग्नु छ आज। कसले भन्छ हौ खाडीमा हरियाली छैन भनेर? के हो हरियाली नभए, जङ्गलै जङ्गल छ त। भर्खरै सिटी आएका छौँ, यो पछाडि सिटी। अहिले चाहिँ हामी घाम घाममा हिँडिरहेका छौँ सिटीमा। हाम्रो सर त अगाडि आफ्नै धुनमा हेर्दै हुनुहुन्छ, म पछि पछि। अहिले चाहिँ हामी पार्कमा आएका छौँ, यो पछाडि पार्क। यो पार्क कतिजनाले त चिन्नुभएको होला, कतिजनाले त चिन्नुभएको छैन होला। तपाईँलाई यो ठाउँ याद छ? कुन ठाउँ भन्ने? नै याद छैन, पक्का पनि याद छैन, मलाई थाहा छ। तपाईँहरूले फलै गर्नुहुन्न मलाई, अनि कसरी याद हुन्छ तपाईँहरूलाई? मलाई फलो गर्नुहोस्, फेसबुकमा फलो गर्नुहोस्, इन्स्टाग्राममा फलो गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, तब तपाईँलाई एउटा थाहा हुन्छ कि कहाँ थियो पहिला भन्ने। सो यो जुन ठाउँमा छु नि म अहिले, यसको चाहिँ यो माथि पुरै पानी आउँछ होइन, त अहिले चाहिँ बन्द छ। अहिले दिउँसो भएर होला सायद बन्द हो कि साँझमा पक्का खुल्छ। तर अब तपाईँहरूले मलाई फलै गर्नुभएको छैन भने थाहा कसरी हुन्छ? सो यो साँझमा खुल्छ। तर म यहाँ भिडियो बनाउनु पहिला पनि आएको थिएँ, दसैँको भिडियो, इमोसनल भिडियो म हो यहीँ साइडमा बसेर, त्यो साइडमा बसेर बनाएको थिएँ, तर तपाईँ त यादै गर्नु हुँदैन। सो प्लिज सब्सक्राइब चाहिँ अनिवार्य गर्नु होला नभुलेर।
देखा आपने लापरवाही का नतीजा है ऐसे।
सो अहिले चाहिँ हामी यो पार्कबाट चाहिँ जाँदैछौँ। अब हामी अर्को पार्कमा जाँदैछौँ। त्यो पार्क हेर्न लायक छैन, तपाईँहरूले सोचेको हुनुहुन्न होला त्यो पार्कमा के के छ भन्ने। सो हामी त्यहाँ जाँदैछौँ, गएर तपाईँहरूलाई त्यहाँको दृश्य देखाउनेछौँ। सो भिडियोको लास्टसम्म हामीसँग रहनु होला।
The next morning.
अहिले चाहिँ हामी आबुधाबीको कर्नेसमा स्थित फ्यामिली पार्कमा आएका छौँ। फ्यामिली पार्कमा घुम्न आएका हौँ होइन। यहाँ फ्यामिली पार्कमा चाहिँ तपाईँले अचम्मको चिज पनि देख्न पाउनुहुन्छ। त्यो अचम्मको चिज के भने यहाँ धेरै पिपलकै मात्रै बुटा मात्रै छन् होइन। यो एरिया पिपलका बुटा र अनि अर्कोको नाम मलाई याद भएन, के भन्छ अर्कोलाई, काट त।
क्या गुंडा बनेगा रे तू?
यहाँ तपाईँले पिपलका बुटा र निमका बुटा मात्रै देख्नुहुन्छ। निमको बुटा तपाईँहरूलाई थाहै छ, अब दबाईको लागि एकदम प्रेसरको लागि एकदम राम्रो चिज हुन्छ होइन। सो पिपलका बुटा त अब तपाईँलाई थाहै भएको कुरा होला। पिपल चाहिँ नि दुनियाँको एकमात्र यस्तो बुटा हो जसको हामीले पूजा गरिन्छ, जल खाइन्छ हिन्दू परम्परा अनुसार। हरेक शनिबार हामी त नभनौँ, हाम्रो आमा दिदीबहिनीहरूले चाहिँ नि व्रत बसेर शिवजीको प्रार्थना गरेर जल खानुहुन्छ। कसैले 9वटा खानुहुन्छ, कसैले 10वटा खानुहुन्छ। सो तपाईँले यहाँ विभिन्न प्रकारका पिपलका बुट्टाहरू देख्न सक्नुहुन्छ। यता साइडमा निम पनि छ, यता निम पनि छ, निम पत्ताहरू। निम पत्ता जो प्रेसरको लागि एकदम राम्रो हुन्छ खानको लागि। अनि यहाँ चाहिँ नि पिपलका बुट्टाहरू, यहाँ वाटरफल छ। यहाँ आउन पर्छ होइन साथीहरू, एकदम मन हल्का हुन्छ, तपाईँलाई पोजिटिभ मात्रै थिङ्किङहरू आउँछ, नेगेटिभ त पुरै भागेर जान्छ। किनभने पिपलको फेदको मुनि बसेर गफ गर्नुको मजा नै अलगै हुन्छ। सो अहिले चाहिँ हामी यही फ्यामिली पार्कमा रहेको वाटरफल अगाडिपट्टि बसिरहेका छौँ। थकै लागेको छ हिँडे हिँडे गर्दाखेरि। अहिले वाटरफल यस्तो भर्खर स्टार्टिङ भएको, नत्र बन्द थियो। दिउँसोको टाइममा बन्द हुन्छ लगभग ठाउँहरूको, किनभने अब दिउँसोको मान्छेहरू आउँदैन नि त, अब शीतल शीतल हुन लागेको छ। सो अब मान्छेहरू पनि आउँछन्। अहिले चाहिँ म पछाडि चाहिँ वाटरफल देख्न सक्नुहुन्छ, यस्तो देखिएको छ। यहाँ हामी बार्बिक्यू गर्नु पनि पाइन्छ।
अच्छा।
यो जस्तो यो मन्दिर जस्तो बनाएको छ नि, यो बार्बिक्यू गर्नको लागि बनाएका हुन्। हामी यहाँ पनि गएर हेर्छौँ एकचोटि। सो यो बार्बिक्यू गर्ने ठाउँ, यहाँ तपाईँ कोइला राख्नुहुन्छ, अहिले चाहिँ कोइला छैन। अनि यहाँ चाहिँ कोइला राख्ने एउटा फ्रेम पाइन्छ, मासु सेक्ने, चट्ट सेक्ने, चार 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 गर्ने, स्याट निकाल्ने, गरेर खाने।
भैया मेरा मुंह से निकल गई, क्या बताऊं भैया।
अनि यता पार्कतिर गुन्द्री दस्याएर बसेर चिल गर्ने। यो चाहिँ नि यो पनि भट्टी हो, यहाँबाट झरेको खरानी यहाँ तल आउँछ, यहाँ चाहिँ खरानी आउँछ। अनि कचरा सचरा भयो डस्टबिनमा हाल्ने। को घुम्ने कार्यक्रम जारी छ होइन। हामी त्यसै त्यसै घुमिरहेका छौँ। मान्छेहरू बार्बिक्यू गर्ने मान्छेहरू आउन थालिसकेका छन्। ओ अगाडि चाहिँ हामीले भाइटिका लाएर दुईवटा दिदीभाइ चाहिँ बसेको पनि देखियो, धेरै खुसी लागेको। परदेशमा पनि मजाले मालासाला लाएर टिकासिका लाएर दिदीभाइ बस्नुभएको। सो हामी अहिले चाहिँ घाँसमा आनन्दसँग लेटिएको छ। I hope कि तपाईँले भिडियो हेर्दै त भिडियो सब्सक्राइब पनि गर्नुभयो होला च्यानललाई होइन। मलाई थाहा छ तपाईँले गर्नुभयो भन्ने। आज त म ढुक्क, यो मनैदेखिबाट ढुक्क छु कि तपाईँले भिडियो हेरेपछि सब्सक्राइब चाहिँ नि 100% गर्नुहुन्छ होइन। अनि एक दुईवटा सेयर गरिदिनुहोस् आफ्नो साथीहरूलाई पनि, अनि भनिदिनुहोस् कि भाइको च्यानल हो यसो सब्सक्राइब गरिदियो होला भनेर एक दुईवटा सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, फर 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 है नभुलेर। त्यहाँ म हेर्छु फेरि, त्यहाँ हेर्दाखेरि बराबर कमेन्ट ऊ चाहिँ हुनु। दिल का दरिया बह ही गया, राहों में वो छोड़ के चला गया।
बात दिल की किसने सुनी।
Bye bye, tata, good bye.
हेरेर हाँसे पागल। सो आजको दिन तिहार भाइटिकाको दिन, यस्तै हो परदेशी जीवन। खाली निधार, दसैँमा नि खाली निधार, तिहारमा नि खाली निधार, बस। त्यही पनि मनलाई खुसी बनाउन भए पनि अलिअलि कोसिस गर्नुपर्छ। I know you know. अफसाने हजारौँ हे। रमाइलो गरेर अब चाहिँ नि फर्किन लागिरहेका छौँ। मलाई चाहिँ नि उसले भनेका छन्, हाम्रो साथीले भनेका छन्, एकचोटि क्यामेरा चाहिँ नि पानीमा हालेर देखान मलाई भनेर च्यालेन्ज दिएका छन्। सो अब उनलाई चाहिँ म एकचोटि पानीमा हालेर देखाउँछु कस्तो हुँदो रहेछ। त्यही वाटरफलमा आएका छौँ हिँड्दै हिँड्दै। अब यो क्यामेरालाई चाहिँ नि पानीमा राखेर देखाउँछु मैले उसलाई, मेरो साथीलाई। तपाईँहरूले पनि हेर्नु होला कस्तो देखिन्छ। क्यामेरालाई पानीमा हाल्दैछु तिम्रो लागि मेरो दोस्त। सब्सक्राइब गर्नु ल नभुलेर, लाइक पनि, होइन कमेन्ट पनि ल, एउटा कमेन्ट सेयर पनि ल।
सब्सक्राइब गर्नु ल नभुलेर, लाइक पनि, होइन कमेन्ट पनि ल, एउटा कमेन्ट सेयर पनि ल।
ये लड़का बहुत ही मेहनत कर रहा है। प्लीज इस वीडियो को वायरल कर दो और सुपर से डुपर बना।
ल सो म यसलाई कसरी हाल्ने, बस गरेर पग्लेहरू लाग्यो क्या है, फोहोर भयो। सो पानीबाट पनि निकालिसकेँ मैले, देख्नुभयो नि च्यालेन्ज। लाइक गर्नु ल, सब्सक्राइब पनि नगर्नु गर्नु ल। पानीमा हालिदिन्छु, खोङ्रो छ त यार। सो let's go. देख्नुभयो नि च्यालेन्ज। लाइक गर्नु ल, सब्सक्राइब पनि नगर्नु गर्नु ल। सो गाइस आजको लागि यति नै। उम्मिद छ कि हाम्रो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। हाम्रो तिहार विशेष भिडियो राम्रो लाग्यो भने कमेन्ट र सेयर गर्न नछोड्नु होला। सो सब्सक्राइब पनि गर्नु होला, इन्स्टाग्राममा फलो गर्नु होला, फेसबुकमा फलो गर्नु होला। फेसबुकमा पनि नयाँ मैले भिडियो हाल्दैछु, त्यो पनि लाइक गरिदिनु होला। सो आजको लागि बस यति नै, फेरि अर्को भिडियोमा भेट्ने साथ साथ बाई बाई त गर्दै।
बाय।